कहाँ गयो होला त, यतिखेरसम्म नि आएन। एकचोटि फोन गर्नु पर्यो। ओ सानो, कहाँ हो तिमी?
हजुर म आउँदैछु, तपाईँ कहाँ हुनुहुन्छ?
कतिखेर आउँछौ त?
म आइपुग्न लागेँ।
यहाँ हामी सधैँ भेटिरहने चौतारीमा छु त म त।
ए ल ल हजुर त्यहाँ बस्दै गर्नु, म आउँछु है।
हुन्छ हस्।
यो आज यहाँ एक्लै बसिरहेको छ नि, पक्का म यसलाई आज मौका नपारी छोड्दिनँ। यसको गर्लफ्रेन्ड पनि आएको छैन होला, मैले जानेको छु।
कहाँ गएछ, कति ढिला गऱ्यो होला हेत्तेरिका। सानो,
कसरी चिन्नुभयो तपाईँले मलाई?
आफूले मन पराएको मान्छेलाई पनि चिन्न गाह्रो हुन्छ र? कति ढिला गरेको, म यहाँ कति बेरदेखि तिमीलाई कुरेर बसेँ।
तपाईँलाई त थाहा छ नि कि दाइको आँखाबाट छलेर आउन कति धेरै गाह्रो हुन्छ भनेर।
त्यही दाईसँग डर मानेर मलाई सधैँ यसरी नै कुराइराख्ने तिमी।
तपाईँ पनि मलाई जब एकछिन कुर्दैमा मरिहाल्नु त हुँदैन होला। अघि त भन्नुभएको थियो नि आफ्नो मुटुलाई त कसरी नचिन्नु भनेर, आफ्नो मुटुको कुरा बुझ्नु पनि पर्यो नि।
मुटुले नि त मुटुको कुरा बुझ्नु पर्यो नि, सधैँ कुराएर मात्रै राख्ने है।
बुझेर त यहीँसम्म आइछु त। अनि अरू भन्नु
अरू सबै ठिकै छ, तिम्रो सुनाऊ।
मेरो के हुनु, त्यही दाइको खालि किचकिच मात्र सुन्नुपर्छ।
हो, सधैँ दाई लिएर आऊ है, सधैँ यसरी नै चल्छ नि।
के हुनु त अब ड्याडी मम्मी सानोमा बितिहाल्नुभयो क्या अरे, भएको त्यही दाइ हो। त्यही दाइको पनि कुरा मानेन भने त्यो दाइ नै नभए भने संसारमा मेरो छ नै को।
म छु नि, म साथ दिइहाल्छु नि तिमीलाई।
सधैँभरि यत्तिकै माया गरिरहेको छु त मलाई।
गर्छु नि, किन गर्दिन जस्तो लाग्छ?
आहा, यो वालपेपर कहिले राख्नु भएको तपाईँले?
धेरै भइसक्यो नि, तिमीलाई खै थाहा, तिमीलाई थाहा छैन?
मैले त हेरेकै थिइनँ तपाईँको मोबाइल।
हो र, अब अहिले देख्यौ नि।
देखेँ नि के भएर सुनेको थिएँ तपाईँको नि अरूसँग अलिअलि यसो हल्ला चले सुनेको थिएँ।
के कुरा?
त्यही के तपाईँले अरू केटीहरूलाई यसो मन पराउनु भयो अरे, उनीहरूले तपाईँलाई मन परायो अरे।
अरूको कुरा सुनेर हुन्छ नि, जे पाइ त्यही बोलेर हुन्छ, आफ्नै आँखाले देख्नु पर्यो नि।
ल आँखाले देखाए बेलामा तपाईँलाई कहाँ छोड्छु त अनि? आँखाले देखाए बेला के गर्छु थाहा छ?
के गर्छु ल भन त?
यसरी थप्पड हान्छु म।
त्यसो नि
आफ्नो माया गर्ने मान्छेले म यसरी भाग्दाखेरि, म जाँदाखेरि मलाई समात्नुहुन्छ कि हुँदैन जाँचेको पो त, किन जाँच्नु हुँदैन र?
कस्तो लाग्यो त? हुन्छ नि,
ल अब ओह्राल्ने ल म त्यसो गर्नु आउँछु नि है।
हुन्छ ल।
त्यहाँ हेर्नु न आकाश कति राम्रो देखेको है।
ए हो नि है,
ओ मिस्टर, आकाश यहाँ होइन क्या, त्यहाँ छ।
अब यही त बाँकी छ नि,
नङ्गे चाहिँ राम्रो राम्रो त काट्नु पर्दैन
काटौँला नि, के छ?
हुन्छ नि। के गरेको
देखेनस् के गरेको तिमीहरू गफ
तनी बना न त।
मैले डाहा गरेको होइन। ए साँच्ची सुन, मैले तँलाई एउटा कुरा भन्नै बिर्सेछु नि।
के
तँलाई तेरो दाइले खोजिरहेको थियो, मैले त यसो यता हिँड्दै थिएँ देखिहालेँ। जा घरमा।
खोज्छ त अहिले?
अब नपत्याए नपत्याए, मैले त तँलाई भएको कुरा गरे हो क्या रे। अहिले यहीँ आएर तँलाई गाली गरेपछि चाल पाउँछस्। जा
तैँले
जा भने के छिटो, अहिले आइपुग्छ।
साँच्ची त भन्यो भने
मैले साँच्ची भनेको, तँ मेरो साथी होस्, म तँलाई झुट बोल्छु होला त, कस्तो नपत्याएको। जा।
ल राजु त्यसो म जान्छु ल त।
नाइ के नजाउ न, एकछिन बस न।
होइन तिमी बुझ न के,
होइन एकछिन ऊ त्यत्तिकै भन्यो होला कि, एकछिन बस न, एकछिन बस्दा पनि के हुन्छ र?
होइन ऊ पनि त मेरो बच्चैदेखिबाटको साथी, उसले कहिले झुटो बोल्दैन के।
अँ भनेको के, उसलाई दाइले कराउँछ नि त, अर्कोचोटि भेटे भइहाल्यो
होइन होइन होला कि, एकछिन बस्दा
त्यही हो राजु प्लिज ल,
नि।
एकछिन बस्दा पनि के हुन्छ त नि?
म भोलि भेट्न आउँछु नि, प्लिज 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 मेरो कुरा बुझ न तिमी, प्लिज म भोलि भेट्न आउँछु
पर्दैन कि, एकछिन बस्दा हुन्छ नि। कस्तो है,
ल ल ल जा, भरे फोनमा कुरा गर्नु के,
ल
ल है।
उसलाई दाइले कराउँछ।
जाने भए जाउँ न त, ल ल राम्रोसँग जाऊ ल।
ल ल गएँ ल।
ल अब म पनि जानु पर्यो, धेरै काम छ।
बस्नु न बस्नु, म चाहिँ झन् उहाँदेखिको तपाईँ यहाँ हुनुहुन्छ भनेर कुरा गर्न आएको, यति टाइम पनि दिनुहुन्न है हामीलाई चाहिँ।
ए त्यस्तो होइन, यस्तो छोरी कुरा
बस्नु न बस्नु, अहिले एकछिनमा जाँदा पनि भइहाल्यो नि त, थोरै कुरा त गर्नु न।
होइन, त्यस्तो होइन, मलाई हतार छ कि।
बस्नु न बस्नु के, रजनी र ममा के फरक देख्नुभयो? प्लिज बस्नु न।
के भयो तिमीलाई,
केही भएन, यत्तिकै
किन तर्सेको त अनि?
छैन तर्सेको।
ल मेरो पनि घरमा काम छ, राम्रोसँग बस ल।
ल ल जानु।
कहाँ गयो कहाँ डुल्छे डुल्छे एकछिनमा आउँछ भने गाउँ मान्छे कहाँ हरायो होला त? आउने बेला यही हो?
दाइ उता साथी कहाँ?
को साथी? दिनदिनै साथी भने घुमे त्यो काम छैन। तिम्रो डुले
आउँदै आउँदैन।
भनेको मानि नमानि बाहिर घुमेर हजुर हुन्छ बल्ल आइस।
आँखा छैन कि क्या हो? ओहो राजेश तिमी पो?
ओहो ऋतु, आज चिन्नै छोड्यो तिमीले मलाई, कता हिँडेको?
ए म पनि यतैतिर गएर आउँदै थिएँ। अनि के हो तिम्रो बहिनीको चालामाला त ठिक छैन नि?
ए मैले त्यसलाई ठिक पारेर आइसकेँ,
के ठिक पार्यौ खै? जति बेर पनि केटासँग लठारेर बसेको, यता हिँडेको उता हिँडेको देखि के ठिक पार्यौ भन्नु खै?
त्यसलाई मैले ठिक पारिसकेँ।
जति बेर ठिक पार्यौ मात्रै भन्छौ, जति बेर त्यतै देखिरहेको हुन्छु मैले।
जाउँ न त्यता कतै बसेर गफ गरौँ न।
भो मेरो आज धेरै काम छ, म जान्छु है। ल म गएँ ल, भोलि भोलि भेट।
पख न एकछिन बसेर कुरा गर न, अहिले के जाने कुरा गरेको?
मेरो हात छोड, मेरो हात छोड,
के भयो कि तिमीलाई? तिमी पहिला त यस्तो थिएनौ,
मेरो हात छोड भने मान्छे सधैँभरि एउटै मुडमा हुँदैन र मान्छे के के काममा हिँडिरहेको हुन्छ क्या, बुझ्यौ नि? तिमीसँग कुरा गर्ने हात समाएर बस्ने टाइम हुँदैन। म गएको बाई।
के भएछ यो केटीलाई? पहिला त यस्तो थिएन। लौ मैले के भने जस्तो लागेन, कसले के भनेछ, हात छुँदैमा के भएको होला है, बुझ्नै सकिन्न आजभोलि के भएको केटीलाई।
रजनी के भयो, किन रोइरहेको?
के भएको थिएन?
अनि के भयो त, निलै भएछ त्यहाँ, काहीँ लडिस् कि क्या हो?
ए होइन, म लडाएको थिएँ क्या, त्यही ठोकेको।
ए अनि खोइ त दाइ कता गयो त?
दाइ बाहिरतिर जानुभएको थियो कि
तँलाई एउटा कुरा भन्नु थियो, सुन्न, भनौँ कि नभनौँ होला?
भन्न।
अब भन्न त हुन्थ्यो, तैपनि अब त बच्चैदेखिको साथी परिस्, कसरी भन्नु? अप्ठ्यारो नमान है त, म भन्छु ल। होइन, कुनै अब आफूलाई एकदमै मन परेको कुनै सामान छ भने त्यो सामान कुनै अर्कोले खोसेर लग्यो भने तँलाई कस्तो लाग्छ?
खोसेर
मतलब कसैले अब अरूलाई नै मन परेर लग्यो भने तँलाई कस्तो फिल हुन्छ भने क्या?
त्यस्तो कोही किन गर्छ र मलाई?
मतलब अब जस्तै पसलमा राखेको सामान पनि एकदमै मन पर्ला रे होइन, अब त्यो भनेको बेलामा किन्न नसक्ने होला रे, अनि भोलिपल्ट त्यो सामान अरूले नै लग्यो भने मन कस्तो हुन्छ?
जसको भाग्यमा त्यो सामान लेखेको हुन्छ उसैकै भाग्यमा पर्ने हो।
भनेपछि तँलाई त्यस्तो अप्ठ्यारो त लाग्दैन नि होइन?
अप्ठ्यारो लाग्ने नलाग्ने सामान पनि दुई तिन थरीको हुन्छ नि त, हेरी हेरी हुन्छ।
मतलब स्पेसल के अब एउटै मात्रै सामान चाहिँ जस्तो कसैले लगिदियो भने कस्तो होला तेरो मन त्यति बेर?
मैले तेरो कुरा बुझिनँ, के कुरा हो? सफा सफा भन्न।
भन्न पहिला तँलाई सामान चाहिँ आफ्नो सामान अरूले लगिदिँदाखेरि कस्तो फिल हुन्छ त्यो चाहिँ भन्न। तेरो मन दुख्छ कि दुख्दैन?
अभियसली अब आफूलाई मनपर्ने चिज अरू कसैले लिएर जाँदैछ, अरू हुन्छ नि, अरू कसैले किनेर लिएर जाँदैछ, आफूसँग छैन भने त अभियसली टेन्सन त भइहाल्छ नि, दुखी त लागिहाल्छ नि।
भनेपछि होस्, म भन्दिनँ है तँलाई यो कुरा, कुनै दिन त आफैले थाहा पाउँछस्।
के कुरा हो खासै मलाई भन् त, के कुरा हो? किन कुरा घुमाइ घुमाइ भनेर के कुरा हो सिरियली भन्न।
अब तँलाई सिरियल्ली भन्दा त अब तै त्यस्तो होलास् भनेर मलाई नै नराम्रो सोच्लास् होइन। तेरो बोयफ्रेन्ड छ नि, हो त्यो बोयफ्रेन्ड मसँग यसो हल्का लागिरहेछ क्या, त्यही भएर तँलाई अब आफ्नै साथी होस् धोका दिए जस्तो हुन्छ, कसरी भनौँ भनेर नभनेको मात्रै हो क्या। किन हाँसिरहेछस्? किन हाँसिरह भने?
बिहानदेखि तैँले उल्लु बनाउनलाई मोबाइल गरेर कोही देखेनस्।
तँलाई मेरो कुरा बिलिभ नलाग्यो। भोलि बिहान 10 बजे त्यही ठाउँमा आइज, अनि तैँले वास्तविक देख्छस्, अनि त्यसपछि ए हो रहेछ मेरो साथीले भनेको भन्ने तँलाई फिल हुन्छ। हेरिराख
ल ल ल, म बिहान ठिक 10 बजीमा आइपुग्छु। Okay
ल, 10 बजे आइज, तिमीहरू जुन टाइममा भेट्थ्यौ त्यही टाइममा त्यही ठाउँमा आइपुग, अनि त्यसपछि तँलाई थाहा हुन्छ के कतिसम्म मैले झुटो बोल्या र नबोल्या भन्ने कुरा।
okay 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 okay. तेरो यो भ्रम पनि म निकालिदिन्छु, तर साँचो कुरा भन् फेरि, यो प्र्याङ्क स्र्याङ्क त गरे होइन नि?
ल मेरो भ्रम हो कि तेरो भ्रम हो, भोलि थाहा हुन्छ। त्यस्तो प्र्याङ्क स्र्याङ्क मलाई गर्न आउँदैन, भोलि आइज अनि त्यसपछि थाहा हुन्छ के।
ओके ल ल ल।
ल अहिले म जान्छु ल, मेरो धेरै काम छ घरमा,
ए साँच्ची मेरो नि काम छ, म नि जान्छु। ल।
गएँ ल म। आज त रजनीलाई बोलाएर यिनीहरू दुइटाको जोडी नछुटाइकन छोड्दिनँ म। राजु सिर्फ मेरो हो, त्यो रजनीलाई त म हुनै दिन्न। म फोन गर्छु राजुलाई।
राजु कहाँ हो?
म यतै छु।
ए तपाईँ फुर्सदमै त हुनुहुन्छ नि हैन?
अँ छु।
छ भने यसो भेटौँ न।
ए भइहाल्छ नि, कहाँ भेट्ने?
यता त्यो पहिला तपाईँहरू भेट्ने जुन ठाउँ छ त्यहीँ आउनु न।
ए को को छ नि?
अहिले त म एक्लै छु, रजनीलाई नि बोलाएको छ, रजनीलाई यसो सरप्राइज दिउँ भनेर तपाईँलाई नि बोलाएको नि, तपाईँ अलिक छिटै आउनु न है।
ए हुन्छ,
ल छिटो आउनु है, राखेँ मैले।
ल ल।
मैले राजुलाई त फोन गरेँ, अब त्यो रजनीलाई पनि देखाउनु पर्यो नि त, तेरो बोयफ्रेन्ड यस्तो यस्तो छ भनेको थिएँ मैले, अब त्यसलाई फोन गरेर बोलाउँछु। हेलो रजनी, हिजो मैले के भनेको थिएँ याद त होला नि तिमीलाई होइन?
हेलो, के?
10 बजे आऊ यस्तो यस्तो हो भनेको थिएँ नि, कि त्यतिकै बिर्सेर बसिरहेको छु?
ए त्यो तेरो भूत अझसम्म टाउकोबाट गएको छैन?
भूत हो कि रियल्ली हो? आऊ पहिला यहाँ अनि देख्छौ।
ल ल ल, म आउँछु नि, तेरो कुरा कतिको साँचो छ कि कतिको झुटो छ म थाहा पाइहाल्छु नि।
ल ल ल छिटो आइहाल है।
ल।
आज चाहिँ मेरो प्लान कामयाब होला जस्तो छ।
रजनी खै त?
ए राजु आइपुग्नु भयो, बस्नु न।
हजुर। ए भइहाल्छ नि।
मैले रजनीलाई फोन गरेको थिएँ, ऊ पनि आउँदैछ अरे।
ए अनि फोन गरे हो नि?
गरेको हो।
कतिखेर आउँछ त अब?
खै मैले फोन त गरेको छु, तँलाई एउटा सरप्राइज छ आइज भनेको छु, अब आउला नि छिटै।
के सरप्राइज हो त्यस्तो?
अब त्यो त अहिले आएपछि थाहा हुन्छ, पर्ख्नु न।
हामीलाई पनि भन्दा हुन्थ्यो कि।
यत्तिकै तपाईँले देखेरै थाहा पाउनुहुन्छ, भन्नु पर्दैन। अनि के छ त हालखबर?
हजुर। अँ एकदम ठिक छ।
तपाईँ त आज मैले बोलाउँदा पनि आउनुभयो है, खुसी लागेको छ। बल्ल ठिक भयो नि मेरो हात।
हो,
के परेको रहेछ?
धुलो परेको रहेछ, मैले निकाल्दैछु। रजनी त गयो त, तिमीले बोलाएको होइन?
मैले उसलाई फोन गरेर आइज भनेको थिएँ।
ए हो, खै त ऊ त गयो त रिसाएर त गइसक्यो।
गएको छैन होला? गएको छैन, बस्नु नि बस्नु, आउँछ, गएको छैन।
ऊ हेर न त्यहाँ त्यो हेर त, ऊ गइसक्यो रिसाएर।
छैन गएको, बस्नु नि बस्नु, आइहाल्छ नि। मैले फोन गरेर बोलाएको थिएँ कि आउँछ, बस्नु।
त्यहाँ हेर न गइसक्यो, छोड।
प्लान नै कामयाब भएन नि, गएँ।
किन किन यस्तो हुन्छ क्या मलाई मात्रै? किन भगवान, किन मेरो भाग्यमा यो सब लेखिदिएको? मैले के पाप गरेको थिएँ?
रजनी,
के बाँकी भयो क्या अब? केही छ बाँकी? केही सुनाउनु छ मलाई? केही भन्नु छ अब तिमीलाई?
तिमीले किन मेरो फोन काटेको? एक हप्तादेखि फोन गरिरहेको छु, फोन किन मलाई यस्तो टाइम वेस्ट गरेको?
जुन तिमीले एक हप्तादेखि भएरको फोनको कुरा गर्छौ नि, तिमीलाई हाम्रो 5 वर्षदेखि भएरको माया तिमीलाई एकचोटि त्यो अर्को केटीसँग लाग्दाखेरि तिमीलाई एकचोटि हाम्रो मायाको याद आएन भने राजु, 5 वर्षको प्रेम तिमीलाई याद आएन भने तिम्रो जब फोन उठाएर मैले के पाउँछु?
होइन, मैले गरेँ चाहिँ के?
अझ अझ त्यत्रो सब गरेर पनि गरे के भन्छौ? वाह, तिमी महान रहेछौ कि। ओके, तिमीले के गरेको छैन? गड ड्याम it, सब थोक मैले गरेको, मैले तिमीलाई माया लाउन गल्ती
तिमीले भन्न खोजेको चाहिँ के हो? के मैले केही कुरा बुझ्नै सकेको छैन। भयो चाहिँ के?
भयो के? त्यत्रो सब भएर भन्छौ मलाई भयो के? तिमीलाई म भन्दा त्यो ऋतु नै प्यारो थियो भने
के छ? किन टाढिनु खोजेको?
गल्ती के छ तिम्रो? गल्ती केही छैन तिम्रो। र टाढिन म खोजेको, म के तिमी? वाकई तिमीलाई मलाई उति नै माया गर्थ्यौ भने, टाढिनु थिएन भने त्यो दिन तिमीले किन त्यस्तो गर्यौ? थाहा छ त्यो दिन म कति धेरै खुसी भएर आएको थिएँ, तर त्यो दिन तिमीहरू त्यहाँनिर बसेर के के गरिरहेको छौ क्या, मैले आफ्नो आँखाले देख्न सकिनँ क्या। अहिलेसम्म तिमीलाई मैले त्यतिसम्म नै गराएन जतिको उसले त्यस्तो गर्यो क्या तिमीलाई।
अरे तिमीले कुरै बुझेको रहेनछ त्यो दिन त।
अहिले त म एक्लै छु, रजनीलाई नि बोलाएको छ, रजनीलाई यसो सरप्राइज दिउँ भनेर तपाईँलाई नि बोलाएको नि, तपाईँ अलिक छिटै आउनु न है।
ए हुन्छ,
ल छिटो आउनु है, राखेँ मैले।
ल ल।
तिमी साँचो त भन्दैछौ नि राजु,
मायामा भनेको शङ्का गर्नु हुँदैन, कहिलेकाहीँ आँखाले देखेको कुरा पनि भ्रम हुन सक्छ। ऊ बेला भन्थे बुढापाकाले, आज साँचो कुरा देख्दैछु मैले।
मलाई माफ गरिदिनु। म तिमीलाई धेरै माया गर्छु नि, तिमीलाई गुमाउनलाई डर लाग्छ क्या मलाई।
तिमीलाई थाहा छ नि, तिमी हिजोको दिनमा पनि मेरै थियौ र आजको दिनमा पनि मेरै छौ र भोलिको दिन पनि मेरै हुनेछौ।
धेरै माया गर्छ अनि म बुझ्नु माया नै बुझिनँ मैले। I'm sorry Raju.
अब लाठी रोएर हुँदैन, हिँड जाउँ।
के भयो तिमीलाई, किन रोएर बसेको?
छैन यत्तिकै,
ल केही त भएको छ भन न, किन मलाई भन्नुहुन्न र?
के भन्नु र केही पनि भएको छैन भनेर नै के नै हुन्छ र।
म तिम्रो साथी होइन र मलाई भन्नलाई?
हो तिमी मेरो कुरा सुन्न चाहन्छौ?
अनि भन नि त के भएर, भन न, सुनिहाल्छु नि।
ल सुन मेरो कुरा।
ल भन। त्यत्रो भइसक्यो नि तिमीले मलाई केही नै भनेनौ है।
कसरी भन्नु अब, तिमीले मलाई कस्तो सोच्लाउ भन्ने भएको थियो, त्यही पनि मैले हेरेको त अर्कै थिएँ नि त, अनि यो कुरा दिमागमै आएन।
हो र, अब त्यसलाई के गर्नु, छोडिदेऊ, अब सबै कुराहरू बिर्सिदेऊ।
बिर्सिनु पनि त पर्यो नि अब, ऊ अरूलाई नै माया गर्दो रहेछ, मैले मात्रै चाहेर पनि के हुँदो रहेछ र।
हो, यो संसारमा माया गर्ने र पाउनेमा फरक हुन्छ कि, बुझ्यौ नि?
त्यस्तै हो, अब यत्तिकै मन भुलाएर बस्नु पर्ला।
ल म छैन किन, म तिम्रो साथी होइन र? म एउटा कुरा भनौँ,
भन्नु न के कुरा हो?
मैले कुरा धेरै पहिलाबाट भन्न खोजेको, तिमी रिसाउँछौ भनेर मैले भन्नै सकेको छैन।
भन्नु न, म रिसाउँदिनँ, त्यस्तो रिसाउने कुरा के नै होला र?
ल साँच्ची तिमी रिसाउँदैनौ नि है?
रिसाउँदिनँ।
मैले तिमीलाई पहिलेबाट मन पराउँथेँ, हाम्रो साथीको नाता टुट्छ भनेर केही पनि भन्न नसकेको। तिमीलाई नराम्रो लाग्दैन भने म तिमीलाई जिन्दगीभरि साथ दिन्छु, तिमी अरू कुरा तिमी आफै सोच ल।
राजेश, तिमीले पनि मलाई यति धेरै माया गर्छौ र?
भन न, तिमीले भन न मात्र ज्यान पनि दिन तयार छु नि।